आजको game चाहिँ Janakpurले जित्यो, तर whole tournament चाहिँ कर्णालीले जित्छ जस्तो लाग्छ मलाई।
अब लास्टमा गएर यति थियो कि हामीले जति हुनसक्छ run plus गर्ने, किनकि यो विकेटमा मलाई लाग्छ 170सम्म चाहिँ हाम्रो target थियो, but हाम्रो 30 run short गऱ्यौँ, त्यसले गर्दा चाहिँ match गवाउन पुग्यो। अनि मैले लाइफमा जे पनि decide गरेको छु लाइफमा कहिले मलाई regret भएको छैन। र हाम्रो जे plan थियो, किनकि हाम्रो batting राम्रो छ र bowling पनि राम्रो छ।
जब batting करते तो 300 का target देते।
Karnali याक्सको die hard fan.
We have our plans and it's all about going into the middle and executing.
हामीहरूको चाहिँ मिथिलाको संस्कार हो त्यो, हामीहरूको मिथिलाको संस्कारले गर्दा त्यो Anil सरले जिताउनु भयो, त्यसैले सबैले त्यसलाई खुट्टा ढोग्यो।
I have to mention that Anil is doing a great job. He's really, like, you know, he has surprised me so far in the last two games.
Tournament लामो छ, मलाई लाग्छ हाम्रो जति पनि local player छन् तिनीहरूले चाहिँ राम्रो performance गरेर जिताउँछ।
गुलसन भाइहरूबाट अलि expect थियो, गुलसनले त ठिकै भयो। अब marquee player हाम्रो सोमपालबाट चाहिँ अलि ब्याटिङमा त अलि राम्रै भयो लास्टमा।
आसिफले र अनिलले एकदमै राम्रो inning खेल्यो, त्यसलाई build गरेर लग्यो। विकेटमा run बनाउन गाह्रो थियो। को हाम्रो plan जुन थियो partnership गर्ने, त्यो partnership हामीले गर्न सकिएन। अब लास्टमा गएर यति थियो कि हामीले जति हुनसक्छ run plus गर्ने, किनकि यो विकेटमा मलाई लाग्छ 170सम्म चाहिँ हाम्रो target थियो, but हाम्रो 30 run short गऱ्यौँ, त्यसले गर्दा चाहिँ match गवाउन पुग्यो।
जस्तो गब्बरले सुरुमै त्यो cover drive जुन हामीले देखिरहेको थियौँ, त्यो गर्दाखेरि अब आज crowd पनि कर्णालीकै साथमा थियो होइन, त्यसपछि local प्लेयरहरू चाहिँ जुन top अर्डरमा राख्नुभएको थियो, त्यहाँबाट चाहिँ त्यो जिम्मेवारी, त्यो responsibility पुरा नभएको।
हजुर, Obviously सबैलाई आफ्नो आफ्नो role दिएको थियो र क्रिकेटमा गाह्रो पनि हुन्छ होइन त्यो role निभाउन। कहिले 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 एउटा दुईवटा राम्रो बल पार्छ अनि चाहिँ हामीले जज गर्छौँ प्लेयरलाई, but tournament लामो छ, मलाई लाग्छ हाम्रो जति पनि local player छन् तिनीहरूले चाहिँ राम्रो performance गरेर जिताउँछ। र obviously आयो हामीले गर्न सकिएन र Janakpurले एकदमै राम्रो गर्यो। आसिफले र अनिलले एकदमै राम्रो inning खेल्यो, त्यसलाई build गरेर लग्यो। विकेटमा run बनाउन गाह्रो थियो, but तिनीहरूले एकदमै राम्रो short सिलेक्सनहरू राम्रो गर्यो अनि एरियाहरू राम्रो choose गरेर run बनायो होइन। त्यसले गर्दा चाहिँ आज जसले राम्रो batting गर्यो उसले चाहिँ deserve गर्थ्यो जित्न Janakpurले आज।
Foreign प्लेयरको कुरा गर्दा Babar आयात होइन, जो चाहिँ अब आफ्नो देशको senior टिमबाट पनि अलिकति सेलेक्सनमा in and out जस्तो भइरहेको छ, उहाँहरूलाई trust गर्दाखेरि चाहिँ जुन हिसाबले अरू खेलाडीहरू आइरहेको छ, त्यसमा चाहिँ कर्णाली एक दुईजनामा चाहिँ अलिकति चुक गएको हो।
हजुर, त्यस्तो होइन, अब आज राम्रो गर्न सकेन र हामीले जज गर्न मिल्दैन। जस्तो मैले भने अब matches turn बाँकी छ अहिले होइन। So मलाई लाग्छ time लाग्छ विकेटलाई बुझ्न पनि, किनकि धेरै टाइमपछि यो विकेटमा खेलेको थियो र बल स्टार्टिङमा घुमिरहेको थियो, but fourth भनौँ न fourth इनिङमा चाहिँ त्यस्तो खासै भएन, बल राम्रो आइरहेको थियो ब्याटमा। र I hope in future हामीले चाहिँ त्यसैलाई कसरी plan गर्न सकिन्छ र कसरी आफ्नो इनिङलाई build गर्न सकिन्छ त्यसमा चाहिँ work गर्नेछौँ।
दाइ, toss कतिको vital भयो जस्तो लाग्छ? हजुर, toss जितेर batting रोज्नुभयो होइन, batting रोज्नुभयो, त्यो चाहिँ कतिको हुन्छ नि, इफ मैले गलत गरेको हो कि जस्तो लाग्यो कि लागेन त्यो चाहिँ?
अनि मैले लाइफमा जे पनि decide गरेको छु लाइफमा कहिले मलाई regret भएको छैन। र हाम्रो जे plan थियो, किनकि हाम्रो batting राम्रो छ र bowling पनि राम्रो छ, मेरो दिमाग यति थियो कि हामीले target राम्रो बोर्डमा set गऱ्यो भने चाहिँ अर्को टिमलाई गाह्रो हुनसक्छ र हामीले त्यो गर्न सकिएन। जस्तो कि हामी top 5 ब्याट्सम्यानहरूले run गर्न सक्नु भएन, त्यसले गर्दा चाहिँ run बोर्डमा त्यति राम्रो भएन जति मैले सोचेको थिएँ यो विकेटमा। र एक side सानो पनि थियो, त्यसले गर्दा हामीले work पनि गरेँ, plan पनि गरिरहेको थियौँ, but plan गरिरहेको थिएँ त्यो प्लानमा work चाहिँ भएन। त्यसले गर्दा चाहिँ regret चाहिँ खासै केही छैन, किनकि अब toss जितेर चाहिँ मैले batting लिएपछि मैले regret त गर्ने चान्सै भएन। So matches गवाएर चाहिँ कहीँ न कहीँ नराम्रो चाहिँ लाग्छ।
I think our camp is relaxed and fully aware of what we need to do, and especially if you analyze the three games that so far, still the foreign players are struggling to get going, and the local players are batting. Even Gulshan, like some of the other local guys today, even batted well. I think we are lucky to have Anil and Shah in Anil and Asif in the same side, and they know what's going on. They know every bowler here. I think our camp is mainly relaxed, and we have our plans, and it's all about going into the middle and executing. And we have done so far in these two games, and we are looking forward for the next games to same scenario.
Last two overs, you look the game looked under your control in the first innings as well. What was the score you were looking after to chase after losing the toss?
We were still talking about 140, 150 would have been a par score. And then there was a lot of discussion in our group where to bat first or field first. And seeing these grounds many times, I know the wickets are going to get better and better. Even more, lots of people didn't believe that wickets is going to get better in the fourth innings. Actually, it did today. And then even the last 2 overs from us, bad 2 overs, more than the bowlers, I think that was the message that I got. The wickets are better than the beginning of the game. So it continued to become better.
In the last game, you only bowled one over. Today you had Sher in the squad as well, but both of them couldn't bowl. Is it about the balance? Are you still struggling to find the perfect balance in the squad?
We are actually, we have a lot of options, and since that Dami and Akash, like two guys are out, like we are still struggling. Still, I feel that our batting depth is not enough. So that's why like there's not much of choice. So we keep packing the bowlers. But today we didn't want them to bowl because the whatever the initial plan worked. But having said that, still Sher Malla and Tul, still one of the best guys that we have. I mean, I'm sure they will get their opportunity when the time comes.
The hype was all about Shikhar Dhawan today. You managed to get him cheaply. Was there any plans, specific plans against him?
Yeah, I mean, not only for him, we're going to every ball, every batter who comes there, we have our plans, and it's all about executing them at the middle. And I think I have to mention that Anil is doing a great job. He's really he has surprised me so far in the last two games, doing a great job as a captain.
Karnali याक्सको die hard fan.
आजको game कस्तो लाग्यो त यहाँलाई?
Game overall अब राम्रै छ। Janakpur bolts कर्णालीको खतम performance भन्दा नि Janakpur बोल्ट्सको चाहिँ राम्रो पर्फर्मेन्सले गर्दा चाहिँ Janakpur bolts अब almost अब जितिरहेछ होइन। अहिले Anil Shah र अब ऊ जिम्मी चाहिँ batting गरिरहेछन्। अब 122 भइसक्यो, अब लगभग अब जितिसके। अब कर्णालीको अगाडि अब अलिकति miss भयो, जस फिनिसरहरूले त एउटा respectful स्कोरसम्म पुऱ्याइदिएको थिए, त्यही पनि अलिकति बलिङमा lack भयो।
यहाँ चाहिँ Karnali याक्समा सबभन्दा बढी कसलाई चाहनुहुन्छ?
Karnali याक्समा म त शिखर भन्दा पनि अब हाम्रो overseas प्लेयरहरू भन्दा नि domestic प्लेयरहरू चाहिँ अलिकति बढी राम्रो performance देखाउनु भन्ने चाहिरहेको थिएँ। गुलसन भाइहरूबाट अलि expect थियो, गुलसनले त ठिकै भयो। अब marquee player हाम्रो सोमपालबाट चाहिँ अलि ब्याटिङमा त अलि राम्रै भयो लास्टमा, तर अलि बलिङमा अलि भएन। तर जस अब domestic प्लेयरहरूको performance आउनु पऱ्यो भन्ने हो। Overseas प्लेयरहरू त उनीहरूलाई अब exposure पनि राम्रो छ, domestic प्लेयरहरूलाई exposure पनि अलिकति कमै छ। जे होस् अब नयाँ नयाँ ट्यालेन्टहरू आइरहेछन्, उनीहरूले चाहिँ performance राम्रो गरोस् भन्ने छ।
ल, आजको game चाहिँ जनकपुरले जित्यो, तर whole tournament चाहिँ कर्णालीले जित्छ जस्तो लाग्छ मलाई।
जनकपुरले जित्छ सधैँ।
जित्नको लागि qualify पनि गर्नु पर्यो, जित्नको लागि qualify गर्नुपर्छ, फाइनलमा जानुपर्छ, त्यतिकै कहाँ जित्छ?
Final फिक्सै खेल्छ, फिक्सै final खेल्छ। आइलबारी cup जिते, आइलबारी cup जिते।
त्यतिकै
एकछिन बोल्न देऊ न यार।
म खास गरी Nepali सबै प्लेयरहरू मनपर्छ है।
पनि त्यो 8वटा एनपिएलको team मध्ये तपाईँको त कुनै मनपर्ने supportive team त होला नि?
मलाई यस्तो छ, के लाग्छ भने क्रिकेटको क्षेत्रमा जनकपुरले सबै टिमहरूले चाहिँ लगानी राम्रो गरेका छन्। Specially Karnali एक्सले चाहिँ धेरै मूल्यमा शिखर धवनहरू नेपालमा ल्याइँदा Karnali एक्सको चाहिँ अलिकति support चाहिँ लागेको थियो।
त्यही त Karnali याक्स एनपिएलको 8वटै team मध्ये Karnali याक्स चाहिँ एउटा बलियो team हो, यसलाई पनि दावेदार team मान्नुपर्छ भनिन्थ्यो, तर आज Janakpur बोल्टसित जसरी पराजित हुनु पर्यो नि, त्यसलाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब खेल अब सधैँभरि सोचे जस्तो चाहिँ हुँदैन है।
Janakpur बोल त म जय Yadav, Janakpur बोल 15 पहिला पहिला पहिने चाहिँ batting करते त 300 का target देते।
आजको खेल हेर्ने हो भने हैन, विभिन्न यो international game पहिला सुनौँ न question चाहिँ सुनौँ। International लेभलमा गेमहरू हेर्ने हो भने धोनीहरूको ठुलो ठुलो टिमहरूको चाहिँ मनपर्ने समर्थकले चाहिँ खुट्टै ढोग्न जान्थ्यो, तर आज त्यो अरू देशमा देखेको situation चाहिँ आज हाम्रो Anil शाहलाई खुट्टा ढोग्न जसरी समर्थनहरू जानुभएको छ, कयौँलाई त पछाडि पठाइएको पनि छ। यसलाई चाहिँ लिएर तपाईँहरू आफै Janakpur bolts पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? एकजना बोलौँ।
हामीहरूको चाहिँ मिथिलाको संस्कार हो त्यो, हामीहरूको मिथिलाको संस्कारले गर्दा त्यो Anil शाहले जिताउनु भयो, त्यसैले सबैले त्यसलाई खुट्टा ढोग्यो। अनि त्यससँग power थियो।